मौद्रिक नीतिलाई सम्बोधन गरेर अलिकति खोकुलो बनाइदिनुहोस्। बजेटले हात बाँध्छ, मौद्रिक नीतिले मुख टालिदिन्छ, अहिलेको इकोनोमिक स्थितिले नदीमा फालिदिन्छ। माथि उम्किने कसरी भन्ने कुराको अप्सन मैले देखिरहेको छैन। हामीले विभिन्न चरणमा कुरा गर्ने गरेका छौँ। हाम्रो देशबाट मान्छेहरू युवा शक्ति विदेशी गएको छ। एउटा सर्वे गरौँ, कतिवटा एक्चुअल लेबरमा गइरहेछन्, कतिजना फ्रस्ट्रेसनको कारणले देश छोडिरहेछन् र कतिजना अन्टरप्रेनर छोडिरहेछन्। हामी पनि व्यावसायिक रूपबाट अहिले सबै बन्द गरेर हिँड्न नसक्ने बाध्यता हो, तर धेरैजना बिजनेसको व्यवसायी साथीहरू उहाँहरूले हरेस खाएर सबै चिज छोडेर हिँडिसक्नु। यो हिँडिसकेलाई पलायन भन्ने कि खेदेको भन्ने, हामीले यो चिजलाई अलिकति राम्ररी सोचेनौँ भने, हामीले बिजनेसमा रुट कज एनालिसिस जुन भन्छौँ त्यो गरेनौँ भने नि देशमा गाडी पार्ट्स, गाडी बिक्री भएन भने त पार्ट्स बिक्री हुँदैन, लुब्रिकेन्ट्स बिक्री हुँदैन, त्यो सबै भयो। पछि टु विलर बेच्दाखेरि पनि फोर विलर बेच्दाखेरि पनि कसलाई बेच्ने भन्दाखेरि मान्छे खोज्न जानुपर्ने हुन्छ, कस्टमर खोज्न जानुपर्छ। त्यो सिचुएसन नआओस्, त्यो सिचुएसन आउनुभन्दा अगाडि नै हामीले इन्टरभिन गर्नुपर्ने एकदम जरुरी छ।